यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। कोरोनालाई जितेपछि कैलालीको लम्कीचुहा नगरपालिकाका 21 वर्षीय युवक 16 दिनपछि घर फर्किए। सेती अस्पतालमा उपचाररत अन्य 4 जनाको स्वास्थ्य अवस्था पनि सामान्य। पूर्वी नेपालमा कोरोनाको संक्रमण बढ्दै गए पनि सुदूरपश्चिममा एक साता यता संक्रमितको संख्या स्थिर। 8000 बढीको PCR र र्यापिड टेस्ट विधि मार्फत परीक्षण सकियो। सुदूरपश्चिम प्रदेशमा सर्पदंशका बिरामीले अकालमै ज्यान गुमाउनु पर्ने बाध्यता कायमै। प्रदेशमा उपचार केन्द्र विस्तार नहुँदा सर्पले डसेका बिरामीको उपचार नै नपाउने समस्या। प्रदेशको अस्थायी राजधानी धनगढीमा प्राथमिकताको आधारमा राहत वितरण नभएको गुनासो यथावत। विपन्न परिवारलाई बेवास्ता गरी सम्पन्नलाई खाद्यान्न दिएको आरोप। र लकडाउनपछि प्रदेश बाहिर रोकिएका सुदूरपश्चिमवासीद्वारा दैनिकी चलाउनै मुस्किल भइरहेको गुनासो। संघीय राजधानीमै मतदाता नभएकै कारण राहतबाट वञ्चित गरिएको आरोप।
कोरोना भाइरसबाट बच्न नियमित रूपमा साबुन पानीले हात धोऔँ, अनावश्यक भिडमा नजाउँ, खोक्दा वा हाच्छिउँ गर्दा आफ्नो नाक र मुख ढाकौँ, सकिन्छ भने मास्कको प्रयोग अनिवार्य गरौँ। दिनेश एफएमद्वारा जनहितमा जारी सन्देश।
कृषि र किसानको एउटै रोजाई दिनेश मोटर्स।
हजुर, किसानहरूका लागि आवश्यक सम्पूर्ण सामग्रीहरू: घाँस काट्ने मेसिन, स कटर, रुखको हाँगा र दाउरा काट्न सकिने, हेज ट्रिमर, फुलको लेभल मिलाउने, क्रप कटर, होल बनाउने, प्रेसर वासर, गाडी धुलाई गर्न सकिने,
स्प्रे ट्याङ्की, लामो र छोटो दूरीसम्म छर्न सकिने, मकै थ्रेसर, मकै छोडाउने मेसिन, जेनेरेटर 1 एचपी देखि 14 एचपी सम्म, डिजल र पेट्रोलवाला, मिनी टिलर 6 एचपी देखि 7 एचपी सम्म, मिनी टिलरमा लगाउने रिपर,
धान गहुँ काट्ने मेसिन, कृषि कार्यमा प्रयोग गर्ने औजारहरू र घर निर्माणमा प्रयोग हुने औजारहरू।
साथै ब्याट्रीको प्रयोग नगरी चार्जरबाट स्टार्ट गर्न सकिने सेल्फ स्टार्ट पावर टेलर पनि उपलब्ध छ। कृषि र किसानका लागि दिनेश मोटर्स प्राइभेट लिमिटेड, सुदूरपश्चिम बस व्यवसायी समितिको सपिङ कम्प्लेक्स, धनगढी 400 र 192।
दिनेश खबर अब विस्तारमा। कैलालीका कोरोना संक्रमित युवक हिजो अस्पतालबाट डिस्चार्ज भएका छन्। जिल्लाको लम्कीचुहा नगरपालिका 9 प्रतापपुरका 21 वर्षीय युवक राज विक 16 दिन अस्पताल बसेपछि कोरोनालाई जितेर घर फर्किएका हुन्। 12 गते भारतबाट घर पुगेका विकलाई चैत्र 22 गते कोरोना संक्रमणको पुष्टि भएको थियो। कोरोना संक्रमण पुष्टि भएपछि लम्की बहुमुखी क्याम्पसको क्वारेन्टाइनबाट उपचारका लागि सेती प्रादेशिक अस्पताल ल्याइएको थियो। पहिलो रिपोर्ट पोजिटिभ आए पनि दोस्रो र तेस्रो रिपोर्ट नेगेटिभ आएपछि विकलाई डिस्चार्ज गरिएको सेती अस्पतालले जनाएको छ। कोरोनालाई जितेपछि घर फर्किने क्रममा प्रतिक्रिया दिँदै विकले अस्पताल बसाइको क्रममा कुनै समस्या नभएको बताउनुभयो।
त्यस्तो केही प्रब्लम भएन, सरले पनि धेरै सहयोग गर्नुभयो। त्यस्तो त के थाहा भएको थिएन। अब सेती अस्पतालमा आएर अब सरहरूले भन्नुभयो अब 14 दिन बस्नु पऱ्यो, पोजिटिभै देखिएको छ हजुरको पनि अझ पनि 15 दिन अझै छुट्टा बस्नुपर्छ, अझै स्थिति अझै जाँच हुन्छ। अझै घरमा गएर पनि जस्तो यहाँ गरेछौ त्यस्तो त्यहाँ पनि गएर गर्नु।
सेती अस्पतालका आकस्मिक विभाग प्रमुख डाक्टर जगदीश जोशीले विकभन्दा 11 दिन अगाडि नै कोरोना संक्रमण पुष्टि भएका धनगढीका युवा सहित अन्य 4 जनाको भने उपचार भइरहेको बताउनुभयो। उहाँले संक्रमणको पुष्टि ढिलो गरी भएका व्यक्ति छिटो डिस्चार्ज हुनुमा रोग प्रतिरोधात्मक शक्ति र कोरोना संक्रमणको समयले फरक पार्ने बताउनुभयो।
लगातारका परीक्षणहरू पोजिटिभ नै आइराखेका छन् भने यी व्यक्ति पछाडि आएर पनि उनको रिजल्ट चाहिँ नेगेटिभ आएको छ। यसमा विभिन्न कारणहरू हुन सक्छ। एउटा त शरीरको इम्युनिटीको कुरा पनि हुन सक्छ भने अर्को कुरा के हो भन्दाखेरि कन्ट्याक्टको कुरा हो। हामी कहाँ पछाडि भर्ना हुन आएका भए पनि यिनको पनि कन्ट्याक्ट उनीभन्दा अलि अगाडि भएको हुन सक्छ, त्यो भएर उनको रिजल्ट चाहिँ चाँडो आएको हुन सक्छ।
सेती प्रादेशिक अस्पतालमा उपचाररत अन्य 4 जनाको स्वास्थ्य अवस्था समेत सामान्य रहेको बताउँदै उहाँले लम्कीचुहा नगरपालिका वडा नम्बर 1 की महिलामा प्रेसर र सुगरको समस्या भने देखिएको बताउनुभयो। तर उहाँको स्वास्थ्य अवस्था समेत सामान्य रहेको डाक्टर जोशीले बताउनुभयो।
प्रेसरको औषधि खाइराख्नु भएको छ, त्यस्तै दमको पनि उहाँको परिवारको माध्यमबाट सुन्न आएको छ र उहाँलाई चाहिँ सुगर पनि बीचमा औषधि खाने नखाने गरेको भन्ने कुरा उहाँको व्यक्तिबाट र उहाँको परीक्षणबाट पनि त्यस्तै देखिएको छ। उहाँलाई पनि कोरोनासँग सम्बन्धित लक्षणहरू देखिएका छैनन्। उहाँका पुराना समस्याहरू जो छन् त्यसको लागि हामीले औषधि सुचारू गरिरहेका छौँ भने अरू अन्य हिसाबले हेर्ने हो भने उहाँको अवस्था चाहिँ आजको दिनसम्म सामान्य रहेको छ।
संक्रमित 4 जना कोरोना संक्रमितको पटक पटक परीक्षण गर्दा रिपोर्ट पनि पोजिटिभ आइरहेको अस्पतालले जनाएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 5 का 34 वर्षीय युवक, उहाँकी 34 वर्षीय भाउजू, कञ्चनपुरको बेदकोट नगरपालिका का 41 वर्षीय पुरुष र लम्कीचुहा नगरपालिका वडा नम्बर 1 की 65 वर्षीय महिलाको अस्पतालमा उपचार भइरहेको छ। पूर्वी नेपालमा कोरोनाको संक्रमण बढ्दै गए पनि सुदूरपश्चिम प्रदेशमा भने एक साता यता संक्रमितको संख्या स्थिर रहेको छ। पछिल्लो पटक लम्कीचुहा नगरपालिका वडा नम्बर 1 की 35 वर्षीय महिलामा कोरोना संक्रमण देखिएकोमा त्यसयता कसैमा पनि कोरोना पुष्टि भएको छैन। सुदूरपश्चिमबाट संकलन गरिएका 8157 जनाको थ्रोट स्वाबमध्ये अहिलेसम्म PCR र र्यापिड टेस्ट विधि मार्फत 8085 जनाको परीक्षण गरिएको छ। 72 जनाको रिपोर्ट भने आउन बाँकी छ। प्रदेश स्वास्थ्य आपतकालीन केन्द्रका अनुसार आजसम्म PCR प्रविधिबाट 2506 जनाको कोरोना परीक्षण गरिएकोमा 5 जना बाहेक अन्य 2501 जनाको रिपोर्ट नेगेटिभ आएको छ। र्यापिड टेस्ट गरिएका 1 जना बाहेक सबैको रिपोर्ट नेगेटिभ आएको छ भने ती व्यक्तिको समेत PCR प्रविधिबाट परीक्षण गर्दा रिपोर्ट नेगेटिभ आइसकेको छ। अहिलेसम्म प्रदेशका 9वटै जिल्लामा 5579 जनाको र्यापिड टेस्ट गरिएकोमा स्वास्थ्य आपतकालीन केन्द्रले जनाएको छ। अहिलेसम्म सबैभन्दा बढी प्रदेशको राजधानी कैलालीमा 2769 जनाको र्यापिड टेस्ट गरिएको छ। यस्तै कञ्चनपुरमा 478, बैतडीमा 215, दार्चुलामा 424, डडेलधुरामा 12, डोटीमा 758, बझाङमा 486, अछाममा 230 र बाजुरामा 205 जनाको र्यापिड टेस्ट गरिएकोमा 1 जना बाहेक सबैको रिपोर्ट नेगेटिभ आएको स्वास्थ्य आपतकालीन केन्द्रले जनाएको छ। यस्तै अहिलेसम्म विभिन्न अस्पतालको आइसोलेसनमा राखिएका 92 जनालाई डिस्चार्ज गरिएको छ। उनीहरूको कोरोना परीक्षण रिपोर्ट नेगेटिभ आएपछि डिस्चार्ज गरिएको हो। अहिले प्रदेशका विभिन्न अस्पतालमा 11 जनालाई आइसोलेसनमा राखिएको छ, जसमा 4 जना कोरोना संक्रमित छन् भने बाँकी 7 जनालाई कोरोनाको आशंकामा अस्पतालमा राखिएको छ। उनीहरूको परीक्षण रिपोर्ट आउन भने बाँकी रहेको छ। यस्तै प्रदेशमा सबै जिल्लामा स्थापना गरिएका विभिन्न क्वारेन्टाइनमा 1346 जनालाई राखिएको छ। धनगढीमा ग्यासमा कालोबजारी गर्ने व्यवसायीलाई 3 लाख जरिवाना गरिएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 6 मटियारीमा रहेको शुभ समयजी ग्यास सप्लायर्सले ग्राहकबाट बढी शुल्क असुलेर ग्यास सिलिन्डर बिक्री गर्ने सञ्चालक हेमन्ती पाललाई 3 लाख जरिवाना गरिएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय कैलालीले जनाएको छ। कार्यालयका प्रमुख कमल पुन मगरले संयुक्त अनुगमनका क्रममा सप्लायर्सले ग्राहकबाट 1340 पर्ने ग्यास सिलिन्डरको 1375 रुपैयाँ लिएर बिक्री गरेको पाइएपछि जरिवाना गरिएको जानकारी दिनुभयो। सप्लायर्सले चैत्र 1 गतेदेखि वैशाख 6 गतेसम्म बिक्री गरेका 1144 थान सिलिन्डरको बिल समेत जारी गरेको नभेटिएको कार्यालय प्रमुख पुन मगरले बताउनुभयो। दार्चुलाका वासुदेव भट्टका लागि आमा बितेको 6 दिनपछि जन्मभूमिको ढोका खुलेको छ। दार्चुलाका सहायक प्रमुख जिल्ला अधिकारी टेकसिंह कुँवरले हिजो भट्टलाई नेपाल प्रवेश गर्न दिइएको बताउनुभयो। उहाँका अनुसार भारतीय पक्षले सीमासम्म पुगाएपछि उहाँलाई दार्चुला ल्याएर घरसम्म पठाइएको बताउनुभयो। 6 दिन अगाडि वासुदेवकी आमाको घरमा मृत्यु भएको थियो भने घर आउन नपाउँदा भट्ट भारतमै क्वारेन्टाइनमा क्रिया बस्नु भएको थियो। स्थानीय प्रशासन र भारतीय सुरक्षा अधिकारीको समन्वयमा दत्तुस्थित झोलङ्गे पुलमा लगाएको ताला खोली नेपाल प्रवेश गर्न दिइएको हो। दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
नारद भन।
हेर्दै रमेश, यो लकडाउनले गर्दाखेरि खातामा भ्याएको पैसा लग निकाल्न नै पाया। भिसा कार्ड प्रयोग गरिबाट एटिएमबाट पैसा निकाल्न झिक्कै गाह्रो पो भयो भने अहिले तैँले क्या पो पड्डो, अलि पैसा भएपछि पैसा दे भन।
यही बेला पनि पैसाका लागि बैंक एटिएम लखर लखर जाइराख्नु पर्दछ भन्नै। खुरुखुरु आफ्ना मोबाइलमी ADBL smart banking app download गरिबाट घरै बसी बसी धारा, बत्ती, फोन, इन्टरनेट ज्याको चाहियो त्यहीको बिल तिरे भइगयो। घरका लागि चाहिने सामान, भान्साका लागि चाहिने सामान माग अद्दो परे यसो खाजा साजा खाइबाट बिल तिर्नु परेमी क्युआर कोड स्क्यान गर्दै भइगयो। कृषि विकास बैंकले यतिका सेवा सुविधा दिइबटी पैसा सापट लिई लिई केला थुपार्नु पर्यो भन्नै। हुना हुना अब त बैंकको किस्ता समेत मोबाइलबाटै तिर्न सकिन्छ।
ओहो, जमाना त कहाँबाटै कहाँ पुगिसकेका रहेछन्। एप डाउनलोड गरेपछि त मोबाइलबाटै सबै कारोबार हुने रहेछन्। अब त ADBL smart banking app download अद्याउ, ढुक्कले चलाउने हो।
तुम पनि मोबाइलको एप स्टोर वा प्ले स्टोरबाट ADBL smart app download गरी घरै बसी बसी आफै रजिस्ट्रेसन गर। उछि ADBL mobile banking सुविधाको मज्जा लिय।
झिक्कै भिडभाडमी जन जाओ, ADBL smart bank बाटै कारोबार गरी कोभिड-19 को जोखिमबाटै आफू बचौँ रे अरूलाई पनि बचाऊ।
जनहितका लागि कृषि विकास बैंकबाटै जारी सन्देश।
जहाँ पनि जहिले पनि पहिला पनि अहिले पनि सबै सुविधा सहितको तिम्रो हाम्रो घर आँगनको बैंक कृषि विकास बैंक।
थप जानकारीका लागि www.adbl.gov.np हेरे अथवा 9840170511 मी फोन अरे।
के तपाईलाई थाहा छ र? महलहरू, हस्पिटल, बैंक सबैमा प्रयोग हुने भारत सरकारको नम्बर 1 भिसी सिल्ड प्राप्त सोमानी कम्पनीका टाइल्सहरू विभिन्न कलर साइजका साथै स्क्रैच पनि नहुने र कलर पनि नजाने टाइल, मार्बल, सेनेटरी आइटम, बाथरुममा युज हुने सामान सुपथ मूल्यमा पाउने ठाउँ पनि छ नि।
धनगढीमा, त्यो पनि सुदूरपश्चिमको लागि आधिकारिक विक्रेता बसन्त जनरल सप्लायर्स, धनगढी चटकपुर, माया मेट्रोको अगाडि। Proprietor Devi Dutt Bhatt, phone number 091416405, mobile number 9848483114।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसंग। सुदूरपश्चिमको अस्थायी राजधानी धनगढीमा प्राथमिकताको आधारमा राहत वितरण नभएको गुनासो कायमै रहेको छ। उपमहानगरपालिकाले राहत वितरण गर्दा संघीय सरकारको मापदण्ड विपरीत बाँडिरहेको र प्राथमिकता निर्धारण नगरेको आरोप लागेको हो। विपन्न परिवार र दैनिक ज्यालादारी घुमेकाहरूलाई राहत वितरणमा प्राथमिकतामा राख्नुपर्ने भए पनि विभेद गरिएको आरोप लागेको उपमहानगरवासीको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 2 मा गत चैत्र 11 गतेदेखि जारी लकडाउनले समस्यामा परेका डेरा गरी बस्ने मजदुर तथा विपन्न परिवारहरूले राहत पाएका छैनन्। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट।
धनगढी उपमहानगरपालिकाको वडा नम्बर 2 सरस्वती नगर टोलकी स्थानीय गौरी सुनारको आफ्नो घरमा सानो नास्ता पसल थियो। श्रीमान श्रीमती दुवैजनाले सञ्चालन गर्दै आएको नास्ता पसलबाट 8 जनाको परिवारलाई साँझ बिहानको छाक टार्न सजिलो भएको थियो। तर सरकारले चैत 11 गतेदेखि देशमा लकडाउनको घोषणा गरेसँगै नास्ता पसल बन्द छ। एक महिनासम्म पुग्ने खाद्यान्न भए पनि सकिएपछि अहिले समस्या भोग्नु परेको छ। राहत पनि नपाएपछि उनीहरू समस्यामा छन्।
नै पाएनौँ हामीहरूले। अब यसै घटना पनि कतिलाई भइसक्यो। अब समस्या भयो भने अब देउरानी उतैबाट पैसा आएर सब्जी चलाउँथे परिवार। अब उसलाई पनि समस्या भएको छ, केटाकेटी बिराम भयो भने समस्या, सबै चिज समस्या।
सरस्वती नगर टोलकै धर्मादेवी कामीका श्रीमानले पनि घरमै आरन व्यवसाय गरी 5 जनाको परिवारको पालन पोषण गर्दै आउनु भएको छ। तर लकडाउनपछि उहाँको व्यवसाय पनि बन्द छ। अन्य आय स्रोत नभएका कारण अहिले दैनिकी चलाउन निकै सास्ती भइरहेको कामीको भनाइ छ। स्थानीय सरकारले समस्यामा परेकाहरूलाई खाद्यान्न उपलब्ध गराएको दावी गर्दै आएको छ, तर आफूले अहिलेसम्म कुनै राहत नपाएको गुनासो उहाँको छ।
दारू कति काटिदिने भन्नुबाट पाइन्न, खानालाई तेल पुग्दैन, अब चामल पनि छैन, पाएको छैन। मैले मिलाउनु पर्यो, रासन पानी अब दिनु पर्यो।
वडा नम्बर 2 सरस्वती नगरकै स्थानीय डम्बरे थापाको परिवार पनि दैनिक ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्दै आएको छ। तर लकडाउनका कारण दैनिक ज्याला मजदुरीबाट वञ्चित भएपछि समस्या भइरहेको गुनासो उहाँको छ।
उधार खाएको छु, त्यो अब कहाँ तिर्ने थाहा छ, पाएको छैन, नै पाउन त नाम लेख्दै आएर पाएन।
सोही टोलका स्थानीयका अनुसार हुने खाने तथा जनप्रतिनिधिकै नजिककाहरूले समेत राहत सामग्री पाएको गुनासो गरेका छन्। तर विपन्न परिवार तथा कोठा भाडामा बस्ने र दैनिक ज्याला मजदुरी गरी खानेलाई व्यवस्था गरिएको छ। सरस्वती नगर टोलसँगै चौधरी टोल लगायतका बस्तीहरूमा राहत वितरण गर्न स्थानीय सरकार उदासीन बनेको छ।
जग्गा छैन, जीविन छैन, जसको घर बास छैन, त्यसोलाई मात्र दिनुहोस् न त। कसैले धनी धनीले पाइरहेछ, कर्मचारीले पनि पाइरहेछ, कसैले पाएकै छैन, अपाङ्ग पनि छन् यहाँ मान्छेहरू कति। गरिबलाई दिनुहोस्, जग्गा बेचेर खानेलाई किन दिने?
धनगढी उपमहानगरपालिकाले विपन्न तथा लकडाउनका कारण समस्यामा परेकाहरूलाई पहिलो प्राथमिकतामा राखेर राहत वितरण गर्नुपर्ने माग गरिएको छ। तर वडा कार्यालयले भने समस्यामा परेकाहरूको व्यवस्था गरी आफ्ना मतदातालाई पहिलो प्राथमिकतामा राखेर राहत सामग्री वितरण गरेको आरोप लागेको छ। तर वडा नम्बर 2 का वडा अध्यक्ष नरबहादुर बमको भनाई यस्तो छ।
पहिला हामीले अब एकल महिला, यो अपाङ्ग भए, एकल महिला भए, देहादारी गरी खाने व्यक्तिलाई हामीले वितरण गर्यौँ। प्रदेशबाट हाम्रो 56 लाख समथिङ के रकम आएको छ। अहिले मतदाता नभएका व्यक्ति बढी छन्, यसमा फेरि भारतीय पनि छन्, विद्यार्थी पनि छन्, मतदाता धेरै कम छ।
वडा नम्बर 2 मा मात्र हालसम्म 600 भन्दा बढी परिवारलाई राहत सामग्री वितरण गरिएको तथ्याङ्क उपमहानगरपालिकासँग छ। स्थानीय जनप्रतिनिधि, नागरिक समाज, टोल विकास समिति लगायत सरोकारवालाहरूको सहभागितामा राहत पाउनेको नामावली तयार पारिएको दावी उपमहानगरपालिकाको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।
अर्को प्रसंग, संघीय राजधानीमा रोकिएका सुदूरपश्चिमवासीद्वारा लकडाउनपछि दैनिकी चलाउनै मुस्किल भइरहेको गुनासो गरेका छन्। पढाइ र कामको सिलसिलामा राजधानी काठमाडौँ छिरेका सुदूरपश्चिमवासीले लकडाउनपछि राहत समेत नपाएको भन्दै दैनिक चलाउन मुस्किल भएको गुनासो गरेका हुन्। कोठामा खाद्यान्न अभाव भएका बेला उपत्यकामा रहेका स्थानीय सरकारले पनि मतदाता नभएकै कारण सुदूरपश्चिमवासीलाई राहत उपलब्ध नगराएको आरोप उनीहरूको छ। उनीहरू बाध्य भएर गृहनगर स्थित जनप्रतिनिधिहरूलाई समेत गुहारिरहेका छन्, तर कुनै उपाय नहुँदा भोकै बस्नु परेको गुनासो गरिएको छ। तर त्यहाँ रहेका स्थानीय सरकारले भने राहत वितरणमा कुनै भेदभाव नगरिएको दावी गरेको छ। सुनौ सहकर्मी मोहन भट्टको रिपोर्ट।
पढाइ तथा कामको सिलसिलामा राजधानी छिरेका सुदूरपश्चिमवासीले मतदाता नभएकै कारण राहत उपलब्ध नगराइएको गुनासो गरेका हुन्। अहिले हजारौं सुदूरपश्चिमवासी पढाइ तथा कामको सिलसिलामा काठमाडौँमा डेरा गरी बसेका छन्, तर खाद्य सामग्री अभाव हुँदा दैनिकी टार्न समस्या भएको उनीहरूले गुनासो गरेका छन्। पढाइको सिलसिलामा काठमाडौँमा रहनुभएका बाजुराको गौमूल गाउँपालिकाका महेन्द्र रावल।
फेरि बाहिर जान नै मिल्ला छैन। अब विद्यार्थीहरूको लागि धेरै समस्या। अब हामीले के अरे पहिला एक दुई हप्ताको लागि भनेर स्टक राखेको थियो हल्का हल्का, त्यो पनि अब सबै खाद्यान्न भनेको त्यो सकिहाल्यो। अब त्यो खाद्यान्न त दियो भन्छन्, अब हामीलाई चाहिँ दिएको छैन अहिलेसम्म। हामीले चाहिँ पाइरहेको छैन। त्यहाँ गयो हिजो त उता गइरहेको थियौँ बाँड्ने भनेर, अब त्यो आफ्नो आफ्नोलाई मात्र दिने, अनि के हामीले उता फर्म भर्न जाँदाखेरि पनि फर्म पनि नदिने के, त्यस्तो व्यवस्था। अब
मतदाता नभएकै कारण आफूहरूलाई राहतबाट वञ्चित गरिएको उनीहरूको आरोप छ। राहतका लागि आफूहरूलाई आवेदन समेत भर्न नदिएको गुनासो गरेका छन्। राहत वितरणका लागि लाइन लाग्न आह्वान गरिए पनि आफू निकटका तथा स्थायी बासिन्दालाई मात्रै भित्र जान दिने, तर आफूहरू दिनभरि लाइनमा उभिएर साँझ रित्तो हात घर फर्कनु परेको गुनासो गरिएको छ। पढाइको सिलसिलामा हाल काठमाडौँमा रहेका बाजुराका मंगल रावल र दार्चुलाको महाकाली नगरपालिकाका महेश जोशी।
जताततै बन्द भइरहेको बेला आर्थिक दुःखतिर विद्यार्थीहरू, श्रमिकहरू, मजदुर, पिछडिएका कतिपय मान्छेहरू काठमाडौँमा यो बन्दीको कारणले एकदमै अस्तव्यस्त भइरहेको छ मान्छेको जनजीवन। यहाँ रोगले भन्दा पनि तपाईँको भोकले मर्ने एकदमै सम्भावना धेरै देखिरहेको छ। न त अहिले स्थानीय सरकारले चासो देखाइरहेको विषय छ, न त नेपाल सरकार, केन्द्रीय सरकारले चासो देखाइरहेको विषय छ। त्यहाँ जहाँ बस्नु भएको छ त्यहीँको वडाले हेर्छ भनेर स्थानीय सरकारले भन्छ भन्न चाहिँ। स्थानीय निकायमा जाँदाखेरि तपाईँको वार्डमा जाँदाखेरि वार्डले वास्ता गर्दैन। चुनावको बेलामा तपाईँको होइन अब जनप्रतिनिधिहरू पनि उनीहरूले चाहिँ आफ्ना भोटरहरूलाई यहाँबाट भाडा हालेर तपाईँको काठमाडौँबाट होइन केन्द्रसम्म, चुनाव केन्द्रसम्म पुर्याउँछन्। तर यति बेला महामारी फैलिरहेको बेलामा किन न त तपाईँको जनप्रतिनिधिहरूले पनि आफूले सक्ने सहयोग गरेको भए होइन तपाईँको चुनावकै बेला खर्च गर्नुपर्छ भन्ने पनि छैन। मानवता भनेको के हो भन्दाखेरि चुनावको बेला उनीहरूले रक्सी मासुमा खानामा पैसा खर्च गर्नुभन्दा पनि तपाईँको गाडी भाडा हालेर तपाईँ यति बेला यो महामारीमा उनीहरूले चाहिँ केही सक्दो सहयोग आर्थिक अवस्था कमजोर भएका विद्यार्थीहरूलाई काठमाडौँमा खाना बस्न गाह्रो भइरहेको छ।
त्यहाँ अब लाइन हुन्छ, अब तपाईँको 200 जनालाई आउँछ होइन, भित्र आफ्नो आफ्नो मान्छे 100 जना जति घुसाइहाल्छन्, त्यसमा तपाईँको लाइनमा आउँछ, अनि प्रहरी पनि त्यहीँनिर हुन्छ, अनि त्यसो गर्दा हाम्रो पालै आउँछ, बिच बिचबाट मान्छेहरू जान्छन्, अनि लास्टमा चाहिँ त्यो राहत सिद्धियो भन्छन्, अनि हामीले घर आउनुपर्छ।
मानवीय नाताले पनि काठमाडौँ महानगरपालिकाले राहत उपलब्ध गराउनु पर्ने सुदूरपश्चिमका जनप्रतिनिधि बताउँछन्। आफ्नो क्षेत्रका नागरिक अन्य जिल्लामा बसेर राहत नपाएको गुनासो गरिँदा समेत आफूहरूले सुदूरपश्चिमबाट केही गर्न नसकेको भने उनीहरूले पनि स्वीकार गरेका छन्। बाजुराको हिमाली गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष सुरेन्द्र रावल।
स्थानीय मान्छे हो, काठमाडौँ रहेछन्, उनीहरूले रासन चाहिँ पाएनछन्। अब तिम्रो स्थानीय तहमा नै गइसकेको छ, यो तिमी स्थानीय तहबाट पाउने हो भन्ने कुराहरू उनीहरूले भन्दाखेरि मैले यहाँबाट वडाको सिफारिस गरेर गाउँपालिकामा दिएँ। गाउँपालिकाबाट फेरि त्यो लिएर प्रदेशमा जानुपर्ने लकडाउनको टाइम छ। अब प्रदेशमा त्यो आफ्नो मान्छे एउटा प्रदेशमा हुनु पर्यो। यदि आफ्नो मान्छे छैन भने त्यो सिफारिस चाहिँ प्रदेश अफिसमा चाहिँ पेश गर्न, फेरि प्रदेशबाट केन्द्रीय उसमा पेश गर्नको लागि बडा समस्या पर्यो। अब यो 10 किलो चामलको लागि यति चाहिँ झ्याउ गर्नु सकिँदैन भनेर उसले चाहिँ बिचमा चाहिँ हात छोड्यो। सम्म र पश्चिमदेखि पूर्वसम्म जुन स्थानीय तहहरू, नगरपालिका, महानगरपालिका, उपनगर नगरपालिका यिनीहरू जुन छन्, यो एउटा चाहिँ राज्यको दायरा हो। राज्यका जनता हुन्, नेपालभरिका जनता भनेका राज्यका हुन्। राज्यले जुनसुकै ठाउँको स्थानीय तह पनि राज्यको चाहिँ मातहतका भित्रका चाहिँ स्थानीय तह, त्यो भएको कारणले राज्यको लगानी राज्यले दिने कुराहरूमा पूर्वको मान्छे पश्चिममा भए पनि पश्चिमको चाहिँ स्थानीय तहले पाल्नुपर्छ, पश्चिमको मान्छे पूर्वमा भए पनि पूर्वको स्थानीय तहले पाल्नुपर्छ।
तर राजधानीका स्थानीय सरकारले भने राहत वितरणमा कुनै भेदभाव नगरिएको जिकिर गरेको छ। अहिलेसम्म 50,000 परिवारलाई राहत वितरण गरिएकोमा जसमध्ये बाहिरका मात्रै 90% रहेको दावी गरिएको छ। काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वरमान डंगोल।
जहाँ वडामा बसेको छ त्यहाँ वडामा चाहिँ सम्पर्क गर्ने, वडामा फर्म सम सबै नाम घरपतिको अनि त्यो सबै भर्नुपर्छ। अनि त्यो रेकर्ड राखेर वडा वडाले दिनुहुन्छ उहाँलाई। महानगरपालिकाले 50,000 परिवारलाई हैन राहत वितरण गरिसकेका छ। भनेको चाहिँ सबै चाहिँ बाहिर जिल्लाकै हो। यहाँको स्थानीय भनेको 2% 1% पनि छैन अहिले। अति विपन्न अनि असहाय भन्ने एउटा तिनवटा क्याटेगोरी छ हाम्रो। त्यो अनुसारको हामीले चाहिँ 50,000 भन्दा बढी चाहिँ हामीले वितरण गरिसकेका छ। चाहिँ घरबदीको सिफारिस भयो भने त्यो वडामा बसोबास भएको हो भन्ने चाहिँ थाहा हुन्छ। घरबदीले बसेको हो भनेपछि त्यहाँको उहाँको नागरिकता लगेर चाहिँ सम्बन्धित वडा वडामा चाहिँ दिने हो।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि भुवन भट्ट, धनगढी।
लामो समय लकडाउन भएपछि कैलालीका डेरा सञ्चालकलाई लाखौं घाटा भएको छ। लकडाउनका कारण डेरा सञ्चालकको दुग्धजन्य पदार्थ बिग्रिएर लाखौं नोक्सान भएको उनीहरूको गुनासो छ। कैलालीको भजनी स्थित बडिमालिका दुध डेरीमा 3 किलो पनिर बिग्रिएको सञ्चालक युवा सिंह ठकुरीले बताउनुभयो। यस्तै कैलालीकै जोशीपुर स्थित दुध डेरी सञ्चालक शेरबहादुर बुढाको पनि 60,000 मूल्य पर्ने पनिर बिग्रिएको बताउनुभयो। यस्तै भैँसी पालक किसान र डेरी सञ्चालक दुध खपत हुन नसकेपछि बैंक ब्याज कसरी तिर्ने भन्ने चिन्तामा छन्। टिकापुरका भैँसी पालक शिवबहादुर थापाले स्थानीय सरकारले कृषिजन्य उत्पादन बिक्रीका लागि सहजीकरणको काम गरिदिनुपर्ने बताउनुभयो। दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
अल इन वान थाहा छ के भनेको?
थाहा छ नि, सबै कुरा एउटै ठाउँमा।
अनि त्यो सबै कुरा कहाँ पाउँछ थाहा छ?
सबैलाई थाहा छ। 30 वर्षदेखि सेवा दिँदै आइरहेको गणेश लक्ष्मी नामै काफी छ।
अफिसदेखि घर, घरदेखि भान्सासम्म चाहिने सम्पूर्ण फर्निचर तथा branded CCTV camera, inverter, solar battery, mixer, washing machine, TV, fridge, Samsung, Whirlpool, Voltas, Hisense, Toshiba तथा विभिन्न कम्पनीका ब्रान्डेड इलेक्ट्रोनिक सामानहरू एउटै पसलमा।
श्री गणेश लक्ष्मी इन्टरप्राइजेस, बस पार्क नजिक, मेन रोड, धनगढी। Phone number 091522091।
घरको बारेमा त हजुरलाई केही चिन्ता छैन है। नवीन बाबुले हामी भन्दा पनि कति पछाडि घर बनाउन सुरु गर्नु भएको, उहाँहरूको घरको काम सबै सकिसक्यो। हजुरलाई भन्ने यता डुल्न उता डुल्न ठिक्क।
अब तिमीले चिन्ता लिनै पर्दैन, हाम्रो घर पनि छिट्टै तयार हुन्छ। पिनाकेश्वर ट्रेडर्समा राम्रो क्वालिटीको घरका सबै सामग्रीहरू, suppliers, marble suppliers, tile, bathroom fitting, सबै किसिमका हार्डवेयर सामग्रीहरू पाइन्छ। पिनाकेश्वर ट्रेडर्स, धनगढी 3, बोराडाँडी, गोदावरी फ्लोर मिलको ठिक अगाडिपट्टि। प्रोपराइटर जयराज पन्त। सम्पर्क फोन नम्बर 091415079 र मोबाइल 9804608451।
सस्तो होइन गुणस्तर रोजौँ, अरू होइन राजभण्डारी सप्लायर्स नै सोचौँ। सुदूरपश्चिमको पहिलो र विश्वासिलो होलसेल पसल
Rajbhandari Suppliers, manufacturer and suppliers of tie, belt, bag, nameplate, T-shirt, tracksuit, socks, label, monogram, etc. Complete solution for school and college.
हरेक टाई र बेल्टको बिक्रीमा असहाय अनाथ बालबालिकाहरू र ज्येष्ठ नागरिकहरूलाई 50 पैसाको दरले छुट्याई दशैंको बेला स्वयं हस्तान्तरण गरिनेछ।
Rajbhandari Suppliers, Dhangadhi 3, Mitranagar.
Proprietor Vivek Raj Bhandari.
9858421028, 9801721028, 091416650।
साथै हाम्रो पसल राजभण्डारी सप्लायर्स हसनपुर अनमिन चौकबाट चौराहा कर कार्यालय पछाडि आफ्नै नवनिर्मित भवनमा सरेको जानकारी गराउँदछौँ।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग।
सुदूरपश्चिममा सर्पदंश उपचार केन्द्र नहुँदा सर्पको टोकाइबाट वर्षेनी धेरैले अकालमै ज्यान गुमाउनु पर्ने बाध्यता अझै कायमै रहेको छ। प्रदेशमा रहेको स्वास्थ्य संस्थाहरूमा सर्पले डसेका सर्पदंशका बिरामीले अकालमै ज्यान गुमाउनु पर्ने बाध्यता कायमै रहेको हो। गर्मी र वर्षायाममा सर्पदंशका बिरामीको संख्या बढ्ने हुने भए पनि अस्पतालहरूमा उनीहरूको उपचारका लागि छुट्टै केन्द्र व्यवस्थापन नहुँदा समस्या भएको हो। उपचार केन्द्र अभावकै कारण सर्पले डसेका बिरामीको उपचार चुनौतीपूर्ण बन्दै गएको छ। तर प्रदेश सरकारले सर्पदंशका बिरामीको उपचारका लागि आवश्यक पर्ने केन्द्र स्थापना गर्न सकेका छैनन्। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट।
विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरसको सन्तास कायमै रहेका बेला सुरु भएको गर्मी मौसमसँगै सर्पदंशका बिरामी पनि देखिन थालेका छन्। सुदूरपश्चिमका विभिन्न जिल्लामा चैत यता नै सर्पदंशका बिरामी उपचारका लागि अस्पतालहरूमा पुग्न थाले पनि पर्याप्त एन्टिस्नेक भेनम र भेन्टिलेटर, आईसीयू लगायतका उपकरण नहुँदा समस्या हुने देखिएको छ। कञ्चनपुरको महाकाली अस्पतालका सूचना अधिकारी नारद प्रसाद भट्ट।
शङ्कास्पद बिरामीहरू एक दुईजना आइरहेछन् फ्याट्टफुट्ट। उसरी अब सामान्य उपचार जस्तो अहिलेसम्म भइरहेको थियो त्यो मात्रै हो। यदि त्यो के विषालु सर्पले टोकेको जस्तो आयो भनेपछि फेरि रिफर भइरहेको छ अहिलेसम्म। पर्याप्तै त होइन, अब 3-4 जनालाई पुग्छ अरे अहिले। अनि अब सर्पदंशको त्यो उसलाई पुग्दैन छैन भन्नु पर्यो पर्याप्त।
सुदूरपश्चिममा सर्पले डसेपछि उपचार नपाएर वर्षेनी धेरैले अकालमै ज्यान गुमाउनु परेको छ। प्रदेशमा सर्पदंशका बिरामीको उपचारका लागि छुट्टै उपचार केन्द्रको समेत स्थापना हुन सकेको छैन। धनगढीको सेती प्रादेशिक अस्पताल, महाकाली अस्पताल, टिकापुर अस्पताल, डडेलधुरा अस्पताल सहित अन्य जिल्ला अस्पताललाई पनि निशुल्क उपलब्ध हुने एन्टी स्नेक भेनम वितरण गरिँदै आएको छ। तर ती अस्पताल मध्ये सेतीमा मात्र 5 शैय्याको आईसीयू सेवा उपलब्ध छ। तर प्रदेशका 9वटै जिल्लाबाट गम्भीर प्रकृतिका बिरामी सेतीमै आउने गरेका कारण प्रायजसो आईसीयू खाली नहुने गरेको अस्पतालले बेला बेला बताउँदै आएको छ। कतिपय अवस्थामा आईसीयूमा राख्नुपर्ने गम्भीर प्रकृतिका बिरामी अन्यत्र समेत रेफर गरिँदै आएको छ। तैपनि तराईमा केही सहज हुने गरे पनि पहाडी जिल्लामा भने भौगोलिक विकटता, आईसीयू सेवाको अभाव लगायतका कारण सर्पदंशको उपचार नपाई अकालमै ज्यान गुमाउनु पर्ने बाध्यता कायमै छ। सेती प्रादेशिक अस्पतालले सर्पदंशका बिरामीको उपचारका लागि आवश्यक पर्ने एन्टी स्नेक भेनम र आईसीयू सेवाको उपलब्धता भए पनि चाप बढी भएमा समस्या हुने जनाएको छ। अस्पतालको आकस्मिक विभागका इन्चार्ज कृष्ण बोहरा।
सर्पदंशको बिरामीहरू चाहिँ अब चैतदेखि हामी कहाँ आउने सुरु गरेको छ, जसमा चैतको महिनामा हामी कहाँ कम्तीमा 4 जना बिरामीहरू आइपुगेका छन्, जसमध्ये 1 जना चाहिँ पोइजनस थियो भने 3 जना चाहिँ नन पोइजनस सर्पको टोकेको बिरामी आइपुगेको छ। र अब यदि बर्सातको चाहिँ यिनीहरूको बढ्ने सम्भावना रहन्छ। त्यसको अब व्यवस्थापनको हिसाबले कुरा गर्नु पर्दाखेरि हामीले चाहिँ यहाँ 200 भाइल जति चाहिँ हामीसँग चाहिँ एएसबी चाहिँ राखेका छौँ, जसमा चाहिँ हामी एकजनालाई कम्तीमा 10को दरले भन्नाले हामीले 20 जनालाई हुने चाहिँ हामीसँग एएसबीहरू अथवा एन्टी स्नेक भेनमहरू तयारी अवस्थामा छ। अरू चाहिँ हामीसँग आइसियुको सेटअपको व्यवस्था पनि छ र अरू खालको इम्युनिटी सेटअपको कुराहरू पनि हामी चाहिँ तयारी अवस्थामा चाहिँ छौँ।
सर्पले डसेपछि पक्षघात हुने प्रबल सम्भावना हुने हुँदा सघन उपचार कक्ष आईसीयू अनिवार्य चाहिने चिकित्सकले बताउँदै आएका छन्। विश्व स्वास्थ्य संगठनले निर्धारण गरेको सिद्धान्त अनुसार बिरामीलाई औषधि दिने गरिएको छ। तर बढी विषालु सर्पले टोकेका बिरामीको हकमा लामो समयसम्म अस्पताल राख्नुपर्ने स्थिति आउने हुँदा सबै अस्पतालमा आवश्यक पूर्वाधारको उचित प्रबन्ध हुनु जरुरी भए पनि त्यसो हुन सकेको छैन। प्रदेश सरकारले सर्पदंशका बिरामीको उपचारका लागि छुट्टै व्यवस्था गर्ने दावी गरे पनि अहिलेसम्म कार्यक्रम सुरु हुन सकेको छैन। सामाजिक विकास मन्त्रालयका सूचना अधिकारी हेमराज खड्का।
बजेटमा त राखेको थियो सर, अहिले खासै अहिले के भएको छैन। त्यो सबै जिल्लाहरूलाई त जानकारी छ, जिल्ला अस्पतालहरूमा छ, तर त्यो कार्यक्रम चाहिँ अहिले लागू चाहिँ भइराखेको जो जुन पुरानो थियो त्यति नै हो सर, अहिले केही छैन। अब पुरानो यथावत स्थानहरूमा चाहिँ जुन चाहिँ सञ्चालन भएको थियो त्यही नै छ क्या सर। आफ्नै योजना थियो त्यही पनि त्यो कार्यक्रम अहिले यति नै छ सर, अब त्यो पठाउने क्रममा हो।
सुदूरपश्चिमका कुनै पनि सरकारी अस्पतालमा अहिलेसम्म छुट्टै सर्पदंश उपचार केन्द्र स्थापना भएको छैन। तर नेपाली सेनाको सुदूरपश्चिम पीर्तना मातहतको कैलालीको बडैपुरमा रहेको काली रक्षा गण र श्री नम्बर 25 बाहिनी अन्तर्गत कञ्चनपुरको अर्जुनीमा रहेको देवीदल गणले सर्पदंशको उपचार केन्द्र खोलेको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढी।
र कञ्चनपुरमा विवाहमा सहभागी हुँदा 5 जना भन्दा बढी सहभागी हुन नपाइने भएको छ। जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले सूचना जारी गरेर बिहेमा सामाजिक दूरी कायम गर्ने गरी अधिकतम 5 जना मात्र सहभागी हुन अनुरोध गरेको छ। साथै प्रशासनले बिहेमा कोरोनाको जोखिम न्यूनीकरणका उपाय अवलम्बन गर्न समेत आग्रह गरेको छ। त्यस्तै जिल्लाभित्र हुने विवाह कायमका लागि सवारी पास आवश्यक नपर्ने कञ्चनपुर प्रशासनले जनाएको छ। सवारी पास नभए पनि केही शर्तको पालना भने गर्नुपर्ने सहायक प्रमुख जिल्ला अधिकारी गोकर्ण उपाध्यायले बताउनुभयो। शनिबार जारी गरेको सार्वजनिक सूचना अनुसार विवाह हुने स्थानीय तहको सिफारिस बोक्ने, सवारी साधनमा शुभ विवाहको ब्यानर राख्ने, प्रहरीसँग समन्वय गर्ने, बेहुला बेहुली, पण्डित र पूजा सामग्री राख्ने, कमभन्दा कम व्यक्ति लिएर विवाह सम्पन्न गर्नुपर्ने उल्लेख गरिएको छ। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। कोरोनालाई जितेपछि कैलालीको लम्कीचुहा नगरपालिकाका 21 वर्षीय युवक 16 दिनपछि घर फर्के। सेती अस्पतालमा उपचाररत अन्य 4 जनाको स्वास्थ्य अवस्था पनि सामान्य। पूर्वी नेपालमा कोरोनाको संक्रमण बढ्दै गए पनि सुदूरपश्चिममा एक साता यता संक्रमितको संख्या स्थिर। 8000 बढीको PCR र र्यापिड टेस्ट विधि मार्फत परीक्षण सकियो। सुदूरपश्चिम प्रदेशमा सर्पदंशका बिरामीले अकालमै ज्यान गुमाउनु पर्ने बाध्यता कायमै। प्रदेशमा उपचार केन्द्र विस्तार नहुँदा सर्पले डसेका बिरामीको उपचार पाउने समस्या। प्रदेशको अस्थायी राजधानी धनगढीमा प्राथमिकताको आधारमा राहत वितरण नभएको गुनासो यथावत, विपन्न परिवारलाई व्यवस्था गरी सम्पन्नलाई खाद्यान्न दिएको आरोप। र लकडाउनपछि प्रदेश बाहिर रोकिएका सुदूरपश्चिमवासीद्वारा दैनिकी चलाउनै मुस्किल भइरहेको गुनासो, संघीय राजधानीमै मतदाता नभएकै कारण राहतबाट वञ्चित गरिएको आरोप।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल, दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ भने दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।